Welcome back to Ishan's vlog. आज धेरै पछि फेरि मेरो आज वेदर राम्रो भएको कारणले पनि मुड चल्यो हो। त्यो फल भइरहेछ होइन, फलमा यस्तै त हो नि, जताततै अब सबै कुरा फल भइरहेछ होइन। अलिअलि यो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरू अलिकति यस्तो देख्दाखेरि चाहिँ माइन्ड नगर्नुहोस्, त्यो फेरि ब्याक टु फेरि नर्मल भइहाल्छ, सबैको त्यही होला। एनिवेज, फर्स्टमा चाहिँ अहिले अब आज फेरि हामी बाहिर अहिले उता स्वातीहरूका खाना बोलाएको छ, त्यहाँ जाने हो होइन। त्यहाँको नि म के के छ बनेको कुराहरू देखाउँछु। चाहिँ मैले धेरै भयो गिटार पनि नबजाएको, गिटार बजाउनु पनि बिर्से जस्तो लाग्यो। एउटा पुरानो गीत अघि नै मैले सुनेको थिएँ, त्यो चाहिँ त्यो याद आयो क्या मलाई, पहिला मैले बजाउँथेँ होइन। त्यही भएर यसो एक दुई टुक्रा चाहिँ मैले ब्लगमा पनि फेरि बजाएर राखेको छ नि, त्यही भएर आज सबैको लागि यो गीत चाहिँ मेरो सबै भ्युवर्सहरूलाई है त। हरपल त्यो तिम्रै मुस्कानको यादले सताउँछ अनि विवश मलाई, पढ्ने बेलामा पनि म किन हो यसरी सधैँ टोलाइरहन्छु, जिउँदैछु न यो केवल तिम्रै तस्बिर म हेर्दै मुस्कुराउँ जस्तो हो। सहारा तिमी मेरो, प्रेरणा तिमी मेरो, जिउनुको अर्थ नै तिमी मेरो। यस्तै यस्तै छ होइन। त्यो गीत सुनेर मलाई रमाइलो लागेको थियो, त्यही भएर तपाईँहरूको लागि गाइदिएँ। धेरै मिस्टेक होला होइन, मिस्टेक भए माफ पाऊँ, तर it's is back. त्यो म त्यतिखेर चाहिँ अलिकति यङ हुँदाखेरि यो एकदम चलेको गीत हो, त्यही भएर गाउनु मन लागेर सबैजनालाई गाइदिएको। त्यही छ। I will see you guys later on. Okay guys, अब चाहिँ अघि मैले तपाईँहरूलाई गाना त सुनाएँ होइन, कस्तो लाग्यो कमेन्टमा पनि लेख्नुहोस् होइन। अर्को कुरा, हाम्रो यो नेपाल ए के अरे अहिले चाहिँ युएसमा चाहिँ टिकटक पनि आयो भनेर भर्खरै न्युज आएको थियो कि, म चाहिँ त्यसो त्यो कुरा यसो न्युज पनि आएर नोटिफिकेसन आएको थियो, राम्रै कुरा हो होइन। मलाई लागिरहेको थियो टिकटकहरू बन्द हुँदैन, टिकटकहरू यो
टिकटक त अस्ति नै आएको नि।
टिकटक त अस्ति त त्यो उतै गरेर थियो, तर जस्तो एप्स स्टोरमा थिएन नि, अब त्यो पनि आजदेखि फेरि चालु भइसकेको रहेछ कि।
ए।
So that's a good thing.
अनि
CapCut पनि अब एडिटिङहरू गर्नलाई अब जे अब मान्छे त त्यही त हो नि, ह्युमनहरू कस्तो हुन्छ, मैले त्यही युज गरिरहन्थेँ होइन, त्यसमा युज टु थियो, हुन त अरू अरू पनि थियो, तर त्यो राम्रो छ नि त होइन, सजिलो पनि होइन, फ्रेन्डली भएको कारणले I was using that. अनि त्यो बिचमा मैले डिलिट गर्दा थिएँ एप्स पनि चल्न थाले पनि, मैले चाहिँ अब त्यो एप्समा केही प्रब्लम भयो भने डिलिट गर्दा थिएँ, तर त्यसपछि युएसमा एप्सै चल्न छोड्यो, तर फाइनली अहिले ब्याक भएछ, which is a good thing, that's a good news होइन। It's nice. Good न्युजको साथसाथै अब हामी अहिले चाहिँ जाँदैछौँ स्वातीको घरमा। It's been a while होइन, त्यहाँ पनि अब सबै हामी बिजी नै छौँ होइन, काममा, उसको नि काम त्यही त हो नि सबैजनाको युएसको लाइफ। तर आज गुड फ्राइडे, अब हामी आज फ्यामिली अब उता गएर चाहिँ नि मजाले खानासाना बनाउने खाने त्यही छ प्लान होइन। त्यो बाटोमा जाँदा जाँदै हाम्रो त्यहाँ एक दुईवटा सामानहरू किन्नु छ। सो अहिले म तपाईँहरूलाई त्यहीँ गएर सामान किनेपछि I will see you guys. के के किनेँ म अहिले तपाईँहरूलाई भन्छु है त। ओ my God, ल गाइस, सामान हल्का बाटोमा किन्ने त्यो पनि किनेर आयो। हेर्नुहोस् मैले के किनेँ। Party time, whisky, 2 liter Coke and आज चाहिँ फाइनली धेरै भएको थियो होइन, त्यही भएर आज चाहिँ मलाई एकदमै यसो सिगार खान मन थियो, त्यही भएर एउटा नयाँ सिगार लिएर आएको छु। सानो छ होइन, ठिक्कको, अहिले वेदर पनि दामी छ नि त, त्यही भएर हो होइन। ल अब ready to roll, let's go. ल भर्खरै अब हामी यहाँ लिकर स्टोरबाट आयो होइन, अनि म यहाँ चाहिँ लिकर सिगार सबै किनिसकेँ। यहाँ आउँदा आउँदै यहाँ चाहिँ एउटा लेडीको, she is very nice. She just offered us a little flavors just to make sure that you know what flavor we like. We want to buy some for our nephew, so let's give it a try. That's a mango flavor, right?
Yes, mango.
Thank you so much.
Tell me how you like it. I also have passion fruit. You like passion fruit? Let me get you a passion fruit too.
Yes, please. Wow, that's very good.
I want to try a mango too.
And she wants to try a mango.
Okay. All right, this is the passion fruit.
This is the passion fruit. I like more passion fruit. For real.
But you can get them mixed if you want. You don't have to just get one kind.
Oh yeah?
Yeah.
All right. To me, passion fruit is the way.
Passion fruit?
Yeah, passion fruit. Try your mango.
Thank you so much.
Thank you.
So let's get some ice cream.
It's Philly water ice.
Yeah.
It's called Philly water ice.
Philly water ice.
Yes.
It's very creamy too. I like it.
Thank you.
Yeah.
Yeah, I get it shipped down from Philly.
Oh yeah.
Yeah.
It's not too like, it's not just like a sugary.
It's like no, it's made out of vegan stuff.
You know what I'm saying? Oh yeah.
Oh, okay.
Yeah, so that's why you don't see like it's sweet, but it's not so sweet. You get what I'm saying?
Yeah.
So it's Philly water, ice, and
That's true.
Yeah.
treats.
Yeah. I love it. So let me grab some ice cream. We're gonna have fun tonight. I'm excited to try some delicious food at my cousin's house and smoke my cigar, just a little whiskey, and just have fun.
Always good to be. Thank you so much.
ल एनिवेज, बिचरा हेर्नुहोस् त, यहाँ अहिले आइसक्रिम बेचिरहेको छ। ऊ चाहिँ रिटायर्ड छ नि बास्केटबल प्लेयर रहेछ, because you can see the pictures all over there. She used to play for
Mercedes Walker.
Yes.
Mercedes Walker.
Oh.
That's just awesome.
Thank you. I appreciate it.
ल देख्नुभयो, ऊ चाहिँ अब रिटायर्ड चाहिँ नि एउटा चाहिँ नि बास्केटबल प्लेयर भएर पनि यसरी एउटा सानो आफ्नो बिजनेस खोलेर चाहिँ नि यसरी बसेको छ होइन। यो पनि एउटा इन्सपिरेसन हो होइन। त्यही भएर मलाई चाहिँ यो पनि एउटा मेरो भ्लगमा डेफिनेटली राख्नु थियो। सो मेरो कुरा भइसक्यो होइन। So that's just something that I respect. So यहाँ चाहिँ दुःख गर्नुपर्छ अमेरिकामा होइन। यतिकै अमेरिका भनेर चाहिँ मात्रै हुँदैन। यहाँ चाहिँ जसले मिहिनेत गर्छ, जसले दुःख गर्छ, त्यसले नै अगाडि बढ्ने हो। मान्छेहरू बास्केटबल खेलेर पनि अहिले पनि ऊ आफ्नो सानो बिजनेस गरेर साइडमा बसिरहेको छ होइन। अब उनीहरू बास्केटबल खेल्दा उसले कमायो होला, तर she is retired and she is still doing.
No, look, she's professional and Olympian.
Oh yeah, look at that. She is the Olympian, professional basketball player, both.
Olympics पनि खेला.
So she played in the Olympics too. Okay, guys. Sayan, say hello to the camera.
Hello, Grandma.
What are you doing right now? Is this you are playing your police truck?
Yes, I'm playing my truck.
How does that sound? Can you show us a little bit your truck?
Okay.
Wow, the police is here. That's nice.
This is a good thing.
Who bought this for you? Your daddy?
Yes, my daddy.
Okay, that's a nice police truck.
But
Okay, he's happy with his, he's playing with his toys. But anyways, म यहाँ आइसकेँ हाम्रो स्वातिको घरमा। अनि अब आज यतिकै नथिङ त्यस्तो फ्यान्सी होइन, जस्ट आज डिनर छ हाम्रो, पनिर छ। फ्यान्सी पनि भन्नु नै पऱ्यो, किन भन्दाखेरि यहाँ हाँसको छोइला मैले नखाएको धेरै भएको थियो। मिठो यहाँ हाँसको छोइला बनेको रहेछ। अब म यहाँ टेस्ट टेस्ट दिन्छु। टेस्ट टेस्ट के भन्ने, अघि एउटा चाहिँ खाइसकेको छु होइन। अब यहाँ टेस्ट टेस्ट भइसकेको छ, तर पनि मलाई मिठो लागेको छ, अहिले फेरि खान्छु। र अर्को चाहिँ यहाँ हामीसँग छ आज अहिले क्रफिस सिजन पनि सुरु भयो होइन, त्यही भएर क्रफिस पनि लिएर आएको छ। सो पहिला म खाना हेरौँ, तातो तातो छ।
I like the big truck, Mommy. It's so beautiful.
It is.
What is the big one, Sayan?
It is the wheel, wheel, wheel.
Oh, the sound. Okay.
The sound.
Sayan, look here what we got here.
Oh.
Look at that.
Wow! Octopus!
No, that's not octopus.
Octopus.
That's a crawfish. That's a crawfish.
Crawfish.
I love it.
You love it?
Yes.
It's very piro. It's very, very piro, okay?
It's very
ल, क्रफिस यहाँ छ। त्यसपछि हामी यहाँ यसो अब मोमो पनि बन्दैछ उता होइन। त्यसपछि आज मैले चाहिँ नि प्लस आज मलाई धेरै पछि यसो सिगार खान पनि मन छ, त्यही भएर अहिले वेदर पनि राम्रो छ, सिगार पनि खान्छु। क्रफिस छ। त्यसपछि यहाँ चाहिँ छैन, म वाइन खाँदैछु। चिज, चेरी, ग्रेप्स छ होइन। शैलेशले भर्खर उता गएको छ, कता गएको छ होइन। त्यसपछि एनिवेज ल अब फर्स्टमा चाहिँ छोइला खाएर ट्राई गर्छु है त। यो छोइला कसले बनाएको? यो छोइला चाहिँ शैलेशले बनाएको होइन। त्यही भएर म यसो पहिला छोइलाबाटै सुरु गरौँ नि त। टक्क छोइलाको फ्लेभर, लसुन, ginger,
Let's go. When you found it, you need it. Want it?
लसुनको flavour. Yeah, you want it? लसुन छोइला Perfect छ, मिठो लाग्यो।
Beetle.
शैलेशले मिठो बनाएर रहेछ। हाँसको छोइला हो, अलिअलि हड्डी चाहिँ छ होइन,
Man.
तर फ्लेभर वाइज भेरी गुड। यसमा चाहिँ तेल सायद तोरीको तेल हाल्यो होला होइन, त्यसले नै अलिकति एक्स्ट्रा बनाउँछ कि, राम्रो लाग्यो। Out of 10, 8.5 out of 10.
ओके, अब लास्ट टाइम मैले सायद होइन लोटस क्रफिस हामीले खाएको थियो हाम्रो घरको छेउबाट होइन। अब आज चाहिँ यो एलए क्रफिसबाट लिएर आएको हो, त्यही भएर यहाँको पनि टेस्ट गरिदिउँ। पहिला त क्रफिसबाटै सुरु गरौँ होइन। क्रफिस पनि अब खाने आफ्नो तरिका हुन्छ है। म चाहिँ फेरि क्रफिस धेरै नखाने मान्छे भएको कहिलेकाहीँ खाने भएर त्यस्तो साह्रो केलाउन झ्याउ लाग्छ। ओहो, यो क्रफिस त पिरै छैन, यो नपिरोवाला क्रफिस पऱ्यो क्या हो।
गर भनेको थिएँ नि।
यो चाहिँ
सुरुमा त अहिले मैले स्पाइसी।
मिठो छ फ्लेभर वाइज, तर नो पिरो, जिरो जिरो स्पाइसी। त्यही भएर अब यसलाई चाहिँ पिरो बनाउनु पर्छ होला सायद हामीले, यसो केही के अरे खुर्सानी सोर्सानी हालेर, नत्र भने चाहिँ के हो यो?
त्योभन्दा पिरो त उयो श्रिम्प।
I don't like it.
It's not पिरो.
यो चाहिँ लास्टै मिठो छ है।
Not पिरो.
पिरो छैन। यसको सस चाहिँ अलिअलि चाहिँ पिरो हुने रहेछ, तर कर्न चाहिँ एकदम मिठो छ है। Wow, Sayan, this is delicious. You want to have a corn?
No.
Hmm?
I don't like it.
A by the way, स्वातिले चाहिँ कुन चाहिँ श्रिम्प पनि लिएर आएर रहेछ है, यसलाई पनि मलाई मनपर्छ, चाखौँ त कस्तो रहेछ यो। I love shrimp. Sayan, I'm having shrimp.
Wow.
You like it?
Yes, I like it.
तिमी पनि खाने हो?
No, it's पिरो.
This one is पिरो, not too much पिरो. Yeah, it's little पिरो. फ्लेभर वाइज मिठै हो, तर त्यस्तो जुसी चाहिँ छैन यो श्रिम्प, त्यति साह्रो जुसी छैन। 6 out of 10. अब यहाँ तातो तातो मोमो स्वातिले मलाई यहाँ चट्ट प्लेटमा रेडी गरेर आज तातो तातो मोमो दिएको छ। तर मैले आफूले आफूलाई यसो सोचेँ कि अब हुन्छ नि, मोमो त हामी नेपालीहरू सबैलाई मनपर्छ होइन। हामीले रेगुलर हाम्रो नेपालीहरूको मोमोमा नर्मली प्लेटमा 10वटा मोमो हुन्छ। आज चाहिँ मैले यसो आफूले आफूलाई च्यालेन्ज गर्न लागेको छु होइन। यो जुसी होममेड मोमो मैले 10वटा मोमो चाहिँ कति फास्ट खान सक्ने रहेछु भनेर। त्यही भएर मसँग यहाँ स्टप वाच पनि छ होइन। मेरो अब क्यामराम्यानले चाहिँ अहिले यहाँ स्टप स्टार्ट गरिदिन्छ होइन। स्टार्ट भनेपछि चाहिँ म सुरु गर्छु। ल let's see है त, 10वटा मोमो मैले कति फास्ट खान सक्ने रहेछु। यो चाहिँ मेरो फर्स्ट टाइम च्यालेन्ज हो। I don't know सर्केला के होला होइन। म चाहिँ अहिले कोक सोक पनि लिएर राखेको छु। I will try my best. ल let's see.
But one, two, three, go.
This color.
Momo एकदम मिठो छ, एकदम जुसी।
त्यो मुखको सब खानुपर्छ।
Baby, Baba, Mamu.
1 minute 16 second.
Damn, seriously म तपाईँहरूलाई एउटा कुरा भन्छु, Hats off to Matt Stonie.
Mamu. Mama.
ऊ एउटा युट्युबर हो, तपाईँले हेर्नु भएको छैन भने म्याट स्टोनी भन्ने मान्छेलाई हेर्नुहोस्। यो त के होइन, यो 10वटा मोमो खान त यस्तो गाह्रो हुने रहेछ। उसले त्यत्रो त्यत्रो खाना त्यस्तो फास्ट खाने रहेछ होइन। उसलाई चाहिँ म एकदम सल्युट गर्छु, गाह्रो हुने रहेछ। मैले अहिले जुन चाहिँ खाएँ यो 1 मिनट कतिमा सक्यो मेरो, अझै मिठो थियो होइन, तर गाह्रो हुने रहेछ मेरो लागि चाहिँ। 1 मिनट कति भयो टोटल?
16 seconds.
ल तपाईँहरू पनि होइन ट्राई गर्नुहोस् कतिमा खान सक्नुहुनेछ। 10वटा मोमो मैले 1 मिनट 16 सेकेन्डमा खाएँ। ल anyways it was a good momo. अब फेरि अर्को 10वटा थपेर खान्छु म होइन।
Very good momo, good vibes. त्यसपछि सायद I thought you gonna sing a song. Are you gonna sing that Bardali?
Yes.
Okay. अब अहिले भान्जोले चाहिँ नि गीत गाउँछु भनेको छ। So we are ready. After we eat, he's gonna sing a song, we gonna dance, have fun, and then we gonna just go. Science, tell the camera, everybody hello.
Hello.
उता हेर न क्यामेरामा।
Hello.
You gonna sing a song, right?
Hello.
Yes भन। You gonna sing a song?
Are you gonna sing a song later?
Hello.
होइन, भन नि त, अब गीत गाउँछ कि गाउँदैन पनि भनिदेऊ न।
Hello.
Damn, man, it's like so hot in Houston. It's a winter time. That's what I'm saying. Like, it's a beautiful weather, right? But it's freaking hot today, man. Like crazy. It's a winter time. That's why people get sick. Look at this, man. I got the fresh coconut water. Perfect for the weather. You really need a coconut water, man, because it has a lot of potassium. It's gonna help your blood sugar, blood pressure. If you are bloated, you can get rid of that extra sodium. Yesterday I had too much food, so this is very good for that. I could have get the whole freaking coconut, but I made the lady cut it for me, and I put a little bit of a sodium, I mean like the tahini and stuff like that to make it like, well, tastier. But it's really good. Yeah. Perfect. Lemon, salt and pepper, really good. अस्ति मैले देखाउनु पाएको थिइनँ, आज चाहिँ भित्र पनि देखाउँछु। आज टन्नै मान्छेहरू छ है। Like, it's very good, very pretty. सबैजना चाइनिज न्यु इयरमा टेम्पल भिजिट गर्न आएको छ। यहाँको भित्र चाहिँ म कहिले पनि आएको थिएन, राम्रो रहेछ। आज यहाँ पूजा भइरहेछ। यो पनि मलाई इन्ट्रेस्टिङ लाग्यो, के हो यो कुरा? I mean, यो मलाई खतरा लाग्यो, के होला यो? यहाँ चाहिँ यसरी पूजा गर्ने रहेछ है। होला थाहा छैन। अनि धुप बालिरहेको छ सबैले, अब म पनि यसो धुप बाल्छु। यस अनि यहाँको चाहिँ भित्रको मन्दिर दर्शन गर्न पाएको थिइनँ, आज दर्शन पनि गर्न पायो, खुसी लाग्यो। चाइनिज न्यु इयरको बेलामै लेखेर रहेछ, झन् झन् राम्रो कुरा हो। मैले आफ्नो क्यान्डल लिएर मैले आफ्नो फ्यामिलीको नाम त्यसरी रातो उसमा लेख्नुपर्ने रहेछ। अनि बुढी बोजूले Let me show you the next cool thing about this place, man. And look here. I'm still in the gym, but they have a freaking movie theater. Let's go. Let's go inside. Look what you can do in here. Look at that, man. It's like a real movie place. And look. You can do your stairs. That's my favorite thing to do, right? The stairs. A lot of cardio machines. You can watch a nice movie and freaking do your cardio. You don't even know if you are at the movie theater or at the gym. Oh man, I love this place, bro.
It's nice.
Yeah. Look at that machine, man. This machine is crazy, bro. Eddie trying to do his shoulder press. Everything is guided by the machine. Look at that. Man, Eddie is looking good, man. Look at him. He's been doing great. Alright guys, आज चाहिँ म एउटा नयाँ जिममा आएको छु होइन। अनि यो जिममा चाहिँ अब यो फर्स्ट टाइम मैले यो मसिन मैले पनि एक्सपिरियन्स गर्न लागेको। This machine चाहिँ बेसिकली यहाँ सबै कुरा यो मसिनले तपाईँलाई चाहिँ सिकाउँछ कसरी गर्ने भनेर automatically. You don't need no trainer here, man. If you do it in the right way, it does everything automatic. Repetition, I'm putting 12 reps for sure. And how did you feel, Eddie, when you were doing 84? Light?
Light, yeah.
Okay, so let me go for, at least let me go for 95, okay?
A little bit more challenging.
95, yeah, a little bit more challenging. And I want to do guided first. Look how the machine is going to help me guide. Look at that, man. Wow, this is really good. I love it. This way, you know, Yeah, it's like a video game, and your form is also going to be correct.
Kind of like a video game, man.
You know, like if you follow this, this is a perfect form. Like it lets you know like where to go, how low to come. Wow, look at that.
It goes up automatically.
Training quality 98%. It shows everything. I just wanted to show this, man.
Hey, man, this is the future machines, man. This is the future machines.
Future machines.
Future machines.
Now, like our kids, they don't freaking, they have to do nothing, man. All the machine is going to help them to do it, right?
Man.
It's like a robot AI, man.
Hey, it's pretty nice, man.
Yeah.
That is crazy.